फुर्के मार्यो हँ?
फुलमा र सुसेमा।
फुलमा र सुलेमा? के को फुलमा हाल्यो? So guys, welcome back to my YouTube channel आइप सुजना। सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So आज चाहिँ अब त्यस्तो खासै म जानु त कहीँ गएको छैन, तर आज चाहिँ हाम्रो यतै गडातिर हाम्रो चाहिँ आज के कार्यक्रम छ भन्दाखेरि आलु कोर्ने कार्यक्रम छ। सो अब चाहिँ यस्तो यहीँदेखि ऊ त्यो पारीसम्म देखिरह नि, त्यसमा आलु कोर्ने पर्ने हुनेछ। सो कति कोरिन्छ अब त्यति सकेपछि सकिन्छ। दुईजना मैले खेतालाहरू पनि लगाएको छु, यिनीहरू मेरो ऊ हुन् कि हल्का कामदार हुन्, मैले लगाएको 500 500 ढ्याडीमा। नमस्ते भन्।
5 रुपियाँ छैन उधर, 5 रुपियाँ।
ए औकात नहोस् आफ्नो। अनि अब चाहिँ म खन्छु सुरुमा, यिनीहरू पछाडि आलु सोर्छ। म पहिला पानी खाइहालौँ, मेरो लास्ट पानी प्यास लाग्छ मलाई। यिनीहरूलाई काम लागेको छु नि त मैले, त्यही भएर कि गाइज पानी आइरहेको यहाँ धारामा कस्तो मस्तसँग यसरी आफ्नै धाराको लोकल पानी। पुरै यो साग हो, यो पुरै फलेर हेर्नु त यस्तो खतरा भएको साग। यता चाहिँ हाम्रो साथीहरू छन्, अहिले तिनीहरूमा नजाऊँ। अनि बाँकी चाहिँ अब खन्ने कार्यक्रमतिर लाग्नुपर्छ हामीले, खनौँ। त्यसभन्दा पछि आज के के हुन्छ आज दिउँसो सब भिडियो देखाउने वाला छ, हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब चाहिँ म यताबाट आलु निकाल्छु, राम्रो देखाएको, अनि आलु निकाल्छु, हेर्नु है आलु आयो, एउटा दाना आलु आइसक्यो। हाँ, यसलाई चाहिँ हामी अहिले यता साइडमा राख्छौँ मैले। अनि ए काहीँ काहीँ हुन्छन् होइन, तर काहीँ काहीँ हुँदैनन् कि आलु, खै किन थाहा भएन मलाई। यो अब हल्का त्यस्तै यस्तै समस्याले गर्दा हो। माटो।
आलु तोडे।
ए आलु तोडियो यार, थाहै भएन मलाई।
आँखा नबुढे नि।
अहिले यसको आलु चिप्स बनाएर खानुपर्छ। लगाए हल्का खनेर मैले चाहिँ एकचोटि आराम गर्न बसिसकेको छु र हल्का लास्ट हात दुखेको, योमा पुरा हातमा ओछेला ओछेला जस्तो भए किन थाहा छैन मलाई। पुरा एकचोटि खनेर होइन पुरा हातमा यस्तो ओछेला उठे जस्तो भइसक्यो कि मेरो, किन खै थाहा भएन होइन। अब चाहिँ एकचोटि फेरि खन्नुपर्छ, ऊ त्यसम्म आधा आधा खन्नुपर्छ, पुरै त सकिन्न, आधा आधा ऊ त्यसम्म। त्यसभन्दा पछि त्यति खनेपछि नेक्स्ट भोलि खन्नुपर्छ। बाँकी चाहिँ यसभन्दा पछि चाहिँ म उता एकचोटि अस्ति गएको थिएँ नि धारा नुहाउन जानुपर्छ, लुगासुगा पनि धुनु छ मलाई। अब भोलि पर्सिदेखि त स्कुल लाग्छ नि, हो स्कुल लागेपछि त अब लुगा चाहियो लगाउने, फेरि स्कुलले लुगा पनि धुन बाँकी छ, अरू आउट लुगा पनि धुन बाँकी छ। टोटल न पुरै अब यस्तो भए बिजोक। सिक्स प्याक देखाइहालौँ। अहिलेसम्म आलु कति भयो भन्दाखेरि यति भयो एक कट्टा। अब चाहिँ फेरि खनेर एक कट्टा बनाउनुपर्छ। सो गाइस, अघि चाहिँ हल्का कामसाम थियो घरमातिर, मैले कामसाम सकेर पनि आइसकेँ। कहाँ आएको छु भन्दाखेरि यो हातमा मेरो के छ जग छ। सो म चाहिँ धारा आएको छु किनकि नुहाउनु पर्ने छ मलाई हल्का। धारा चाहिँ म अस्ति पनि आएको थिएँ एक दिन, अब कतिपय थाहा छ ऊ यो तलपट्टि धारा छ अहिले रोडभन्दा, म चाहिँ माथि रोडनिर छु कि अहिले मेन रोड हो यो, यहाँदेखि तलपट्टि धारा ऊ त्यो तल। सो मलाई चाहिँ त्यही धारा जानुपर्ने हुन्छ, नुहाउनु पर्ने छ। सुरुमा चाहिँ नुहाउँछु। आजको दिन अब कहीँ यसो जाने साने पनि भएन, किनभने अब काम त्यस्तै छ नि त, अब कामको कारणले गइएन। आज चाहिँ अब यतै घरतिर गर्नु पऱ्यो, हर्ष नुहाउनु पऱ्यो भनेर म चाहिँ गएन। अस्ति पनि आउनु त आएको थिएँ म एक दिन, तर कतिपयले हेर्नु भएको होला त्यो भिडियो, हेर्नु भएको छैन होला। सो आज चाहिँ म फेरि पनि देखाउनेवाला छु तलपट्टिको धारा, त्यहाँ मान्छे नुहाइरहेछन् अहिले। सो तिनीहरूलाई नुहाइ सकुन्जेल आएपछि हामी चाहिँ नुहाउन जान्छौँ। उता यो दिपक भाइ पनि छ अहिले, छन् त। पानी चाहिँ पहिला यतापट्टि पनि थियो कि, पानी यतापट्टि थियो भन्दा पनि छ अहिले पनि। अब सानो धारा छ त्यो पनि, हेर्नु त। पानी भएर मै थोरै खानु पऱ्यो, चिसो हुन्छ पानी यतातिर फेरि। यस्तो मुलोबाट आइरहेको, काँडा साँडा राखेन, ठिक गरेन किनकि खानको लागि भनेर बनाएन धारो। यति खाम, यता मुलो आयो। पहिला ठुलो आउँथ्यो कि पानी यतातिर, पहिला आउँथ्यौँ हामी। मिठो छ पानी पनि। र बाटो यस्तो छ हेर्नु त, यो पुरा ढुङ्गै ढुङ्गा। यहीँबाट बिस्तारै हिँड्नुपर्छ कि, फेरि यहीँबाट ढुङ्गा खस्योमा सिधै तल धारै पुग्ने ढुङ्गा हो कि।
ऊ दिपक भाइ यहाँ छ फिल्म हेर्नु ला। यो चाहिँ यो आगो किन बाल्यो दिपक?
क्रिया हो।
ए किरियापुल्ती बस्ने ठाउँ हो यो। धारा चाहिँ ऊ योभन्दा तलपट्टि छ कि, त्यो नुहाइरहेन अहिलेसम्म आएनन् यार। हामी वेटिङमा बसे 1 घन्टा भइसक्यो, अहिलेसम्म आइदिएर आएनन्। 1 घन्टा भएन हामी आइसके, 1 घन्टाभन्दा बढी हुन लागिसक्यो, अहिलेसम्म आएनन्। हामी भने कुरिया कुरिया मात्रै छौँ। अब एकचोटि फेरि ओइ भाइ ओइ राजा छिटो गर भनेको कि हामीलाई पनि जानु छ उता गर्लफ्रेन्ड भेट्नु भने उता नुहाएर घर जानुपर्ने छ, हामीलाई पनि नुहाइ धुवाइ गरेर जानुपर्छ। केही छैन, त्यहाँ बन्जर छ कि ठाउँ पनि, फुलसुल लालीगुराँस सालीगुराँस भएको भए टिप्नुहुन्थ्यो, कोही छैन। आज झन् गोरु सोरु पनि कोही रहेनन्, माथिबाट ढुङ्गा लोटाउँछन् पनि डर हुन्थ्यो होइन, तर आज गोरु छैनन्, यही ठिक छ हामीलाई। ल हामी चाहिँ अब तल धारातिर जानु पऱ्यो, किनकि हामी धारातिर नगएसम्म तिनीहरू आउने जस्ता छैनन् मान्छेहरू, त्यही भएर मुत्न लाग्यो त्यो। पकड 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 एन्ड बाटो हेर्नु त हल्का अप्ठ्यारो छ, अप्ठ्यारो त जाम त्यही पनि तलसम्म। हामीलाई देखेपछि ती भाइ बहिनीहरू आइहाल्थ्यन् कि, सानसाना फुच्चा फुच्चीहरू हुन् कि स्कुलको लुगा सुगा धुन लाखान्, नत्र भने त तिनीहरू अहिले आउने जस्ता छैनन्। फेरि हामी नगयौँ जेलसम्म, हामी पनि जाम तलसम्म पहिला, त्यसभन्दा पछि हामी मस्तसँग नुहाउँछौँ। गाइज हामी नुहाउने भनेर आएको होइन, यो पालो नपाएर हामी चाहिँ घर फर्किन लाग्यौँ कि। अब भोलि आउँछौँ सिधै, आज त आएन भन, आज त यस्तै भयो। अब भोलि
नारी दिवसका दिन अब
भोलि नारी दिवस हो, भोलि नारी दिवस हो, सबै नारी दिवसमा जान्छन् बजार, हामी चाहिँ नुहाउन आइन्छ। पालै पाइरहेन यार धारामा औडा जस्तो, अझै धेरै धुन खानु भनेर हामी अब तमी धो मजासँग, हामीले धुनेन, हामी घर गयौँ। भोलि नारी दिवसको दिन सबै नारा लाउन जान्छन् बजार बजार, हामी यही मौका छोपेर भोलि नारी दिवसको
धारा, हामी धारा लाउँछ।
हामी धारा नारी हामी धारा लाउँछौँ नि हो, धारा हामी पुरुष नारा लाउँछौँ हामी। गाइस मैले चाहिँ एउटा चिज भेटाएँ होइन, के चिज भन्दाखेरि म देखाउँछु है, 3 मिनट रोक्नुहोस्, 2 मिनटमा देखाएँ मैले। यो चाहिँ किरा खाने तलपट्टि हो, यसलाई चाहिँ कतिलाई थाहा छ यो किरा पनि हुन्छन् हुन त, तर चुकिलो हुन्छ क्या लास्टै चुकिलो हुन्छ। अहिले यसमा हालिराख्यो, बाख्रा पनि चरिराखन् कसका घन्टी र बालेन भनिराखन् तिनीहरू पनि, सायद बालेनको फ्यान हुनुपर्छ तिनीहरू। मुनि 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 लास्ट चुकिलो छ, पालो पनि पाएन एक त धारामा, त्यत्तिकै आइहाल्यो। अब भोलि पर्सितिर फेरि जानुपर्छ, भोलि यो धारा न तलको धारा जानुपर्छ यार। कपडा पनि ल्याएन आज चाहिँ मैले, भोलि चाहिँ तलको धारा कपडा सपडा लगेर जानुपर्छ मस्तसँग। आज चाहिँ यस्तै भइहाल्यो, अब के गर्ने त। सो अहिले चाहिँ म ट्याक्क लगाएर अब घर आइसकेँ। अब पालो पाइएन धारा गयो के गर्ने, अब भोलि जानुपर्छ फेरि अर्को धारा तलपट्टिको नुहाउन पनि, कपडा धुन पनि छ मलाई। सो कपडा सपडा धुन जान्छु। सो अहिले चाहिँ म अब चिया बनाएर खान्छु, चिया खाने लास्ट मन लाग्यो कि मेरो, खान पाएन स्वरमा चाहिँ। मैले चाहिँ चिया बनाएर ल्याइसकेँ। चिया भनेको चाहिँ मेरो इनर्जी हो, चिया नभएर म बाँच्न सक्दिनँ, तर थोरै हुनु पऱ्यो, एक दिनमा चाहिँ हुनु पऱ्यो। मन लागेपछि म पछि दुई तिनवटा अरू पनि खाइदिन्छु कि, खै किन हो मलाई बानी बसेर छोड्न नै सकिरहेन चिया। अब त छोडिदिन्छु केही दिनमा, छोडिदिनु भने बिस्तारै कम गरिरहेको छु गर्नु चाहिँ, केही छैन ठिक छ। सो आज चाहिँ अब के कस्तो हुनेवाला छ बाँकी सबै देखाउनेवाला छु। आज चाहिँ अब बिहान हल्का काम गरियो, खुट्टा पनि यस्तो भएको पुरै पुरै हात खुट्टा केही धुन पाएको थिएन, त्यत्तिकै गएको थिएँ, त्यसै आयो। अब यही हात खुट्टा धुन्छु, हात मुख धुन्छु, बाँकी अब कामसाम अरू के छ गर्छु। यो पिन्नु रहेछ, पिनी त सकियो, तर अरू चाहिँ केही छैन अहिले, बाँकी पछि भएपछि म गर्छु। चिया बनाएको कामै लागेन कि, यो खाइरहेको थिएँ होइन, ट्याक्कै आएर माखो कस्दियो कि यो खते चले अपराधी हो यो। अब के गर्ने, अब चाहिँ यसलाई फाल्ने हो सिधै, फेरि नेक्स्ट बनाउँछु पछि, अहिले चाहिँ बनाउन्न, अलक्षिणी रहेछ क्या माखा साले।
सो अहिले चाहिँ म अब तपाईँहरूलाई तल गएर म के देखाउँछु भन्दाखेरि म तपाईँहरूलाई हाम्रो बजारको भ्यू देखाउँछु। अब चाहिँ अहिले चाहिँ कोही छैन, पहिला गेट खोल्नुपर्छ। सो अहिले चाहिँ अब के भन्न लागेको थिएँ भन्दाखेरि म बजारको भ्यू पनि देखाउँछु। खासै आजभोलि चिसो चाहिँ हुन्न, किनकि हल्का तातो तातो लागिसक्यो नि त, त्यही भएर मैले चाहिँ अहिलेसम्म हाफै लगाएको छु। न पहिला यतिखेर त लास्ट चिसो भइसक्थ्यो कि। मलाई चाहिँ सुरुमा त भ्यू देखाउँदाखेरि चाहिँ तल बजार लास्ट घाम लागेको थियो, मलाई पनि यसो रुखमा चढेर हेरिदिउँ जस्तो लाग्यो कि। अनि पहिला चाहिँ रुखमा चढ्छौँ माथि, कोही छैन अहिले। अम्बा पाएपछि अम्बा पनि खान्छु माथि रुखमा। सो म बजारको भ्यू देखाउँछु क्लियर कटमा तपाईँहरूलाई के कस्तो हुने होला। घाम लागिरह अगाडिपट्टि बबाल देखिन्छ। ल अब चाहिँ यताबाट म हाम्रो बजार हेर्न सक्नुहुनेछ। पुरै घाम लागेर अहिले बबाल देखिरह नि त तलको बजार पनि अहिले देखिहाल्नुभयो। त्यो हाम्रो यता विनायक बजार हो, थाहा छँदैछ सबैलाई, सबैलाई त छैन होला, कोही कोही मान्छेहरूलाई थाहा छ। म चाहिँ अब यता अम्बा खोज्छु पहिला रुखमा चाहिँ, कति अम्बा पाउँछु कि पाउँदैन। म अम्बा पाएपछि खान्छु। मैले अम्बा देख्नु त देखेको छु एक दुईवटा, तर टिप्न गाह्रो भइरहेको क्या मलाई। उतापट्टि देखेको छु, ऊ त्यो पल्लो हाँगामा टिपिसकिन्छ कि नै हेर्छु पहिला चाहिँ म। र त्यसभन्दा पछि एउटा सर्ट लग्छु अगाडि बजारको, यस्तो घुमाएर होइन पुरै नजिक जान पाए भए, उयो घरको छतमा जान पाए बजार हुन्थ्यो अझ। फेरि तल गएर पनि देखाउँछु म आज नै एक दिनमा हाम्रो पुरै बजार छ नि के कस्तो छ भनेर म फुल भिडियो हाल्नेवाला छु। हाम्रो विनायक बजार भ्यू भनेर अब हुन्छ नि भ्यू भन्ने हाम्रो बजारको सबै यता पञ्चदेउल हुँदै, यो पञ्चदेउल छ तल मेन न पञ्चदेउल हुँदै उता माथि उता स्कुलसम्म देखाइदिन्छु कि म। ल गाइज फाइनल्ली मैले काम पनि पाइसकेँ। अब चाहिँ यो चाहिँ धुलो माथि लग्नुपर्ने, यो चाहिँ तल फजुले ल्याइदिएको थिएँ कि, अनि माथि लगेर जाऊँ। अब मस्तसँग रोटी हाल्नुपर्छ, त्यसपछि बजारको धुलो किन्नु पऱ्यो आफ्नो मिल भएर पनि। फेरि हाम्रो मिलमा त्यस्तो धुलो हुन्न, किनेपछि मात्रै हामी अब त्यस्तो गहुँ सहुँ पाइन्न नि त यतातिर, त्यही भएर यसो बजारकै धुलो खानुपर्छ क्या प्रायः जसो। औ निहाउ मिहा, मेरो भान्जा आएको थियो, कहाँ गएँ? मेरो भान्जा यहाँ आउन भने, यहाँ आउन एकचोटि, यहाँ आउन मेरो भान्जा, यहाँ आउन एकैचोटि, यहाँ आउन मेरो भान्जा। कति गोरा हानेर नि भान्जा। ए यसरी यति राम्रो कसरी भयो तिमी? तिमीले भोट केमा हाल्यो? हँ भान्जा, भोट केमा हालिआयो भन त। तिमी भन न पहिले, भोट केमा हाल्यो भन त। यहाँ आउन एक यता हेर न, तिमीले भोट केमा हाल्यो? हँ फुलमा र सूर्यमा? के को फुलमा हाल्यो? आफ्नो फुलमा त हाले होइन नि, सूर्यमा पनि हाल्यो क्या? खै त्यो उच्ची देखा, यसो चिन्ह देखा त हातमा, यसो यसो चिन्हहरू देखा त। ए 5 भोट हालेको रहेछ होइन? जोडसित भन त, केमा भोट हाले अरे? सूर्यमा र फुलमा होइन? खै हो। हेलो, यी भान्जालाई आएर छिटो लगिहाल्नु पऱ्यो है, यिनले भोट हालेको रहेछन्। ल ल छिटो आउनु पऱ्यो, ल भोलि आउनु है। है भान्जा, भोट हालिआयो भने बिस्तारै जा, लोटो होला आज। उफ्री उफ्री गयो यार। यता हाम्रो इन्टरनेसनल गेम भइरहेको छ, भलिबलको खेलाडीहरू यता तयारी अवस्थामा हेर्न सक्नुहुन्छ दर्शकबिन। हेर्नुहोस् यो, हेर्नुहोस्, ओ इन्टरनेसनल हानेको छ भाइले, दामी एकदमै राम्रो प्रस्तुति। ल ल ल काले भाइले सर्भिस दामी र ए बल आउट हुन पुगेको छ र दर्शकहरू हेर्दै हुनुहुन्छ यता यताबाट दर्शकहरू छन् यता यता उतापट्टि र यता अहिले ममा यताबाट हेरिरहेको छु, दर्शकहरू पनि छन् यता पछाडि पछाडिपट्टि। यी दर्शकहरू हेर्दै रहनुहुन्छ, एकदमै रोमाञ्चक खेल भइरहेको छ बच्चा बच्चीहरूको। यी तिनचोटि पाँचचोटि उठाए बल, त्यही पनि राइट मानियो कि यिनीहरूको। यी अर्कोचोटि त्यसले 5 बल हानिसकेको कि मैले देखिरहेको छु। ऊ एक बल, दुई बल, अनि ल अहिले 3 बल हान्यो। दिपेशले उठाउन सकेको छैन र एक बल हान्यो है, दुई बल है। यी दामी झ्याप्पु हानेको छ र यता हाम्रो बाङ्गुनी दिदीले पनि सर्भिस कटाउन हल्का सक्नु भएन, ब्लक आउट भएको छ, चेकआउट नेट हेर्न सक्नुहुन्छ। ऊ जिउतेले हानेर ढलिसकेको छ खेलाडी, घाइते भइसकेको छ र यताबाट फस्यो। ल एकदमै दामी दामी ऊ ल केटाहरूको दामी खेल खेलिरहेको कि हामी पनि पहिला पहिला सानो सानो हुने बेला खेल्थ्यौँ, अब त हामी ठुलो भइसक्यौँ, हामी युवाहरू भइसक्यौँ, त्यही भएर यस्तो जेनजीहरूले कहाँ बलसल खेल्ने हो त, अब देश बनाउनुतिर हिँड्न ला मान्छे हो म, हो कि नै?
अब हामी देश बनाउन हिँडेको मान्छे, बल खेल्नु त भएन, त्यही भएर म अहिले काहीँ यसो केही गाउँमा केही समस्या आयो कि भनेर बुझ्न जान ला मान्छे हो। देश बनाउन हिँड्न ला मान्छे हो म। अब बलसल खेल्ने नै केटाकेटी साइड टाइम पास गर्ने बानी छैन मेरो होइन।
बालेन
अस्तिको आएको थियो नि भिडियोमा, यही हो यो चैते।
म पनि म यस्ता
हुन्छ ए भाइ केटाहरू हर्कत देखाउँछन् कि ला बाक मापा फाल्ने हुने मापा सिप्टा बेडन। म चाहिँ तल जान लाम, यसो गाउँतिर घुम्न जान लाम। अनि मिलनलाई लग्नुपर्छ, उताबाट मिलन छ नि हाम्रो दोस्त, त्यसलाई त्यसको घर जान लाम म। मिलनसँगै जानुपर्छ मस्तसँग। मलाई रेकर्ड राख्ने कुकुर हेरे कसरी भएको छ है। ए ला पताडी हो त्यहीको कुकुर पता यी काली हेर्नु गाई चाहिँ काली झुलेर राखे नै गाउँनेले यसरी यो राष्ट्रिय हाम्रो यो वनमा राख्नुपर्ने चाहिँ खोडमा राखिरहन्। अब के भन्न चाहनुहुन्छ तपाईँ? एक खट्टो मिठो कमेन्ट गर्न नबिर्सिनु होला। राख्ने यही हो, अनुहार हेर्न सक्नुहुन्छ यसको भिडियो। सुन्न बालेन शाहले जित्यो त यस्तो हातपात गरेर राखे के नचल्न खाइदियो लाग्यो फेरि यो च्यो। हेर्न कुकुर कहाँ गयो, कुकुर कहाँ गयो के? फेरि कुकुर आइसक्यो है। अब यसलाई चाहिँ म फेरि पताडिन्छु। अब कहाँ ल्याइ भाइ बिना आशा छ त दुई त्यो ए ठ्याक्कै छ त दुईजना।
कुइका त्यो पनि
सायद पर ओमा कुइका मेलामा बिछाडिया दुई दाजुभाइ हुनुपर्छ नि। हेर त यो यसको अनुहार हेर, यसको हेर, स्याम स्याम हल्का मात्रै फरक छ कि दुईको अनुहारमा। ओए ल्याएन त्यो त स्याम त्यो जस्तै छ बाबु। रोला आज कहीँ त्यसो भनेपछि। हामी चाहिँ यता हल्का गाउँतिर आएको थियौँ घुम्नको लागि। पछाडि मेरो भाइ पनि छ।
घुम्न आएको नि, घुम्न आयो भने खुट्टा बिचरा राख्नु।
तपाईँ कुट्टा हो? यहाँ हाम्रो अर्को जेन्जी पनि छ नि है।
ल त्यसो झन् के हुन्थ्यो।
यो जेन्जी हुन् कि हाम्रा गाउँका। अनि हामी चाहिँ यता गाउँ साइडतिर तल।
त्यहाँ मोबाइल कति मैले फटाले छिरेको।
यिनले हाम्रो भिडियो हेर्दा हेर्दै मोबाइल फाटिसक्यो अरे कि।
अस्ति त
तपाईँले एउटा मोबाइल उपहार दिनुपर्ने जस्तो छ होइन?
हजुर।
तपाईँले
मिलको
एउटा मोबाइल उपहार दिनुपर्ने जस्तो। तपाईँ फ्यान भयो भने बाबु कहाँ जानु लाग्यो? मैले त पानी हालेको छु, त्यसो माग्छ भाइ।
हो,
मैले त पानी हालिसकेँ कि चाउचाउमा।
खानु कि?